दर्शकबिन नमस्कार, नर्भिक हेल्थ एक्सचेन्जमा स्वागत छ। म रिता लम्साल। आजको कार्यक्रममा हामी नसासँग सम्बन्धित विषयमा कुरा गर्दैछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नर्भिक इन्टरनेसनल हस्पिटलका senior consultant orthopaedic surgeon doctor Praveen Nepal. आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्ते डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
यो नसा भनेको के हो डाक्टर साहब?
नसा भनेको यस्तो हुन्छ, नसा हामी चाहिँ नेपालीमा भन्दा सबै कुरा नसा हैन, नर्भ पनि नसा, रगतको नलीहरू पनि नसा, अनि मासुको त्यान्द्रो जसले हाम्रो हाड र जोर्नी चलाउँछ त्यो पनि नसा।
हजुर।
त्यसको कुनै डिफ्रेन्सिएसनै छैन, मतलब छुट्टिने कुनै तरिकै छैन हैन। त्यही भएर यसलाई चाहिँ बुझ्न जरुरी छ कि नसा भनेको यस्तो विभिन्न तीन भिन्न भिन्न कुराहरू हुन् र जुन भिन्न भिन्न स्पेसियालिटीहरूले डिल गर्ने कुराहरू हो।
डाक्टर साहब, हाम्रो शरीरमा नसा कहाँ कहाँ हुन्छ?
नसा अब शरीरको चारैतिर हुन्छ हैन। अब जुन नर्भ जुन हामीले सजिलै भेट्न सक्ने भनेको चाहिँ यदि याद गर्नुभयो भने हाम्रो कहिलेकाहीँ कुइना ठोक्किँदा यो औँलाहरू झम्म गर्छ, त्यो चाहिँ नर्भ हो हैन, त्यो चाहिँ नसा भयो हैन, रियलमा नसा।
हजुर। हजुर।
अनि त्यसपछि अरू नसा भनेको हाम्रो जुन बाहिर देखिन्छ, हातमा खुट्टामा देखिन्छ, त्यो चाहिँ फोहोर रगत लिएर जाने नसा भयो, जसलाई चाहिँ नि धमनी भन्छ हैन।
हजुर हजुर।
अनि अर्को हुन्छ जुन हामीले जुन नारी छाम्छौँ त्यो चाहिँ नि जुनले चाहिँ सफा रगत लिएर आउँछ, जसलाई चाहिँ शिरा भनिन्छ हैन। यो भयो भने अब अर्को जसरी हाम्रो यो औँलाहरू चल्छ यो गर्छ, के हुन्छ भने यिनीहरू मासु चाहिँ ठुलो रातो मासु भयो, अनि पछि आएर हड्डीमा टाँस्न आउँदा चाहिँ मासुको त्यान्द्रो बनेर टाँस्न आउँछ हैन।
हजुर।
त्यो त्यान्द्रो बनेर टाँस्न आउने कुरा चाहिँ नि त्यो चाहिँ टेन्डन अथवा चाहिँ नि त्यसलाई लिगामेन्ट भनिन्छ हैन।
हजुर।
त्यो चाहिँ फेरि अर्को हो, जसलाई पनि हामी जसलाई चाहिँ हामी नेपालीमा अब नसा नै भन्छौँ, त्यसलाई पनि खासै डिफ्रेन्सिएट गरेको छैन, छुट्याउने सकेको छैन।
त्यो पनि नसा नै हो। डाक्टर साहब, नसा च्यापिनु भनेको चाहिँ कस्तो खालको समस्या हो?
अब नसा च्यापिनु भनेको चाहिँ नि जुन नर्भ नसा नै च्यापिने एउटा हुन्छ हैन, त्यो चाहिँ कस्तो हो भने अब एउटा उदाहरणको लागि हाम्रो ढाडको नसा पनि च्यापिन सक्छ हैन, यो यहाँ हातको नसा पनि च्यापिन सक्छ, जसले गर्दाखेरि यो हाम्रो तिनवटा औँला चलाउन नसक्ने हुन्छ।
हजुर।
योहरू भनेको चाहिँ नर्भ नै च्याप्ने हो हैन। ढाडको नसा च्याप्नुको पछाडि चाहिँ त्यो कुरकुरे हड्डी निक्लिएर नसामा छुन जान्छ र त्यसले च्याप्छ।
हजुर।
यसमा चाहिँ के हुन्छ भने यो एउटा फाइब्रस ब्यान्ड हुन्छ यहाँनिर हातमा, त्यसले पनि थिचेर त्यो नसा च्याप्ने हुन्छ। अब अरू पनि हुन्छन्, जस्तो अब यो हातमै कुरा गर्दाखेरि यता पनि हुन्छ, अथवा चाहिँ चोटपटक लागेर पनि हड्डीले नै नसा थिच्ने पनि हुन्छ, भाँचिएर हड्डी भाँचिएर पनि नसा थिच्ने हुनसक्छ हैन।
हजुर। हजुर।
अब अर्को नसा चाहिँ भनेको जुन रगतको नलीहरू पनि च्यापिने हुन्छन्, जुन मसँग सरोकार चाहिँ राख्दैन, तर अब थाहा भए अनुसार त्यसले चाहिँ नि अब त रगत सञ्चालन नै बन्द गरिदिन्छ, त्यो गरिदिन्छ।
हजुर।
सो यसरी आफ्नो आफ्नो भिन्न भिन्न छ। अब सिमिलरली यो हातको औँलाहरू पनि यो नचल्ने हुन्छ, यहाँ गाँठाहरू आइदिन्छन् हैन, त्यो पनि नसा सुन्निएको भन्छौँ हामी भन्ने बेलामा आम कुरा गर्दाखेरि। तर त्यो भनेको चाहिँ के हो भने त्यो टेन्डनको इन्फ्लामेसन हो, टेन्डन सुन्निएर त्यहाँ गाँठो पर्छ र त्यसले गर्दाखेरि हाम्रो औँलाहरू या खुट्टाहरू चलाउन नसक्ने हुन्छ हैन, विभिन्न किसिमको बाङ्गोपना देखिन्छ। त्योहरू भनेको चाहिँ टेन्डिनोप्याथी भन्छ, जसले चाहिँ यो त्यो नसा जुन मासुको त्यान्द्रो हो त्यसको समस्याबाट हुने कुराहरू देखिन्छ।
हजुरले भन्नुभयो ढाडमा अब हातमा पनि विभिन्न ठाउँमा नसा च्यापिन सक्छ भन्नुभयो।
हजुर
कमन खालको लक्षणहरू चाहिँ कस्तो हुन्छ डाक्टर साहब नसा च्यापिँदा?
हो, नसा च्यापिँदा कमन अब जुन नर्भ मैले भने नि अघि जस्तो मैले यहाँलाई भने जस्तै कुइना ठोक्किँदा हामीलाई औँला झमझम गरे जस्तै कुरा हो, यसमा पनि झमझम गर्ने हुन्छ हैन।
हजुर।
अब जस्तो ढाडको नसा च्यापियो भने हाम्रो तिघ्राको पछाडिको भाग हैन देखि दुखेर तल खुट्टासम्म पुग्न जाने हुन्छ, झमझम गर्छ हैन। अब अङ्ग्रेजीमा भन्दाखेरि पिन्स एन्ड निडल्स भन्छ हैन, जुन चाहिँ सियोले घोचेको जस्तो र बिजे जस्तो त्यस्तो प्रकारको चाहिँ नि लक्षणहरू देखिन्छ हैन।
हजुर। काँडाले बिजे जस्तो। हजुर।
अब हातमा पनि त्यस्तै, अब जस्तो हातको यो नसा थिच्यो भने अब यसमा मेन एउटा नर्भ हुन्छ जसलाई मिडियन नर्भ भन्छ, त्यो नर्भले जुन जुन उसलाई सप्लाई गर्छ, भनेको मतलब बुढी औँला, चोर औँला र माझी औँलामा झमझमाउने झमझनाहरू देख्छ हैन।
हजुर।
त्यस्तै यदि यसको कुइनाको छेउमा जुन अघि मैले ठोकिएँ भने त्यसले गर्दा चाहिँ यो कान्छी औँला र यो साइले औँलामा चाहिँ झमझम गर्ने हुन्छ हैन। यस्तो लक्षणहरू देखिन्छ जुन नसा च्याप्दाखेरि।
हजुर, यस्तो लक्षणहरू देखियो अथवा नसासँग सम्बन्धित समस्या, नसा च्यापिने समस्या भयो भने कुन रोग विशेषज्ञलाई भेट्नुपर्छ डाक्टर साहब?
अब यसमा यस्तो छ हेर्नु, अब अपरेसन गर्ने अपरेसन नगर्ने हैन। अपरेसन नगर्ने पनि एक प्रकार हुन्छ जुन गरिराख्नु नपर्ने पनि हुन्छ, त्यो चाहिँ हामी एमआरआई गरेपछि थाहा पाउँछौँ हैन।
हजुर
त्यो च्यापिएर गर्नुपर्ने खण्डमा हो भने चाहिँ कि चाहिँ न्युरोसर्जनले गर्नु पर्यो कि अर्थोपेडिक सर्जनले गर्नु पर्यो हैन।
हजुर
यसमा हामी दुईजनाकै कमन फिल्ड हो यो भने न्युरोलोजिस्ट र हामी पनि हुन्छौँ।
हजुर।
जस्तो नसा रोग विशेषज्ञ यदि अपरेसन नगर्ने भयो भने उहाँहरूले पनि औषधि दिएर ट्रिट गर्नुहुन्छ भने हामीले पनि त्यसलाई औषधि दिएरै ट्रिट गरेर आउँछौँ हैन।
भनेपछि एक आपससँग
आपसमा त्यो ओभरल्याप छ, हजुर, सम्बन्ध छ, जे होस् उहाँहरूले पनि गर्नुहुन्छ हामीले पनि गर्छौँ, त्यस्तो किसिमको हुन्छ।
सम्बन्धित छ। हजुर
र जुन हामीले मात्रै टिपिकली गर्ने किसिमको भनेको चाहिँ नि टेन्डनको हैन, टेन्डन भयो भने चाहिँ त्यो अरूले गर्दैन भने जुन मैले मासुको त्यान्द्रो भने जसलाई टेन्डन भन्छौँ अङ्ग्रेजीमा, त्यो चाहिँ नि त्यसलाई एड्रेस हामीले मात्रै गर्ने हो, अरू कसैले पनि गर्दैनन्।
हजुर
र सिमिलरली के हुन्छ भने यो हात र खुट्टाको विषयमा हामीले जति धेरै थाहा भएको हुन्छ त्यति न्युरोसर्जनहरूलाई त्यति धेरै थाहा नहुने हुन्छ र हामीले त्यो चिज चाहिँ अलि धेरै गर्न सक्छौँ कि भने जस्तो हामीलाई लाग्छ हैन।
हजुर हजुर
अब अर्को हुन्छ फेरि रगतको नलीहरू पनि च्यापियो भने पनि त्यही प्रकारको दुखाइ र झमझम आउने हुन्छ हैन। तर त्यसमा चाहिँ कस्तो हुन्छ भने त्यसको लक्षण अलि बेग्लै हुन्छ हैन। हिँडेर गयो अब भने दुख्यो अनि एकैछिन आराम गर्ने बित्तिकै त्यो सन्चो भएर जान्छ र अनि फेरि हिँड्न मिल्छ भने वेयरएज नसा च्यापेको छ भने त्यो त्यति सजिलै गरी ठिक हुँदैन र केही समय चाहिन्छ अनि बल्ल उसको लक्षण चाहिँ नि मतलब कम हुन्छ।
हजुर। डाक्टर साहब, अघि हजुरले भन्नुभयो नि लिगामेन्ट च्यातिने, त्यो भनेको नसा च्यातिने हो कि मासु च्यातिने हो कि खास के हो?
यस्तो हो। अब जस्तो अघि मैले भने जस्तै मासु जुन रातो मासु भयो अनि सेतो भएर टेन्डन हुने भयो, त्यो च्यातिने भनेको चाहिँ चोटपटक लागेर च्यातिन्छ या सुन्निन्छ, इन्फ्लामेसन भएर सुन्निन्छ, विभिन्न कारणहरूले इन्फ्लामेसन हुन्छन्, त्यो कारणले सुन्निन्छ। च्यातिने भयो भने त्यसलाई सिलाउनु पर्यो हैन, मासुको त्यान्द्रो, किनभने नत्र भने हामीले औँला या हात के अरे खुट्टा चलाउन सक्दैनौँ हैन, किनभने त्यसले गर्दा नै यो हामी यति सजिलो भएको। त्यो सँगसँगै अफकोर्स जोइन्टको पनि कुरा आउँछ, जोर्नीको पनि कुरा आउँछ, तर त्यो च्यातियो भने हाम्रो जोर्नी नचल्ने हुन्छ हैन, खुट्टाका औँलाहरू नचल्ने हुन्छ, हातका औँलाहरू नचल्ने हुन्छ, या यो के अरे कुइना पनि नचल्ने हुनसक्छ। यो विभिन्न सबै त्यसैको कुरा छ। रातो मासु जब हड्डीमा टाँसिन आउँछ त्यसलाई टेन्डन भनिन्छ। टेन्डनको जब इन्जुरी हुन्छ, च्यातिन्छ, फाटिन्छ भने त्यो जोर्नीहरू नै नचल्ने हुन्छ, भाँचिराख्नु जरुरी नै छैन।
हजुर डाक्टर साहब, यो नसाको समस्यामा सुरुमा त औषधि प्रयोग गरिन्छ नि होइन, त्यसपछि मात्रै सर्जरी होला।
हजुर हजुर, हो हो।
कस्तो अवस्थामा चाहिँ औषधिले नै निको हुन्छ, कस्तो अवस्थामा चाहिँ सर्जरी नै गर्नुपर्ने हुन्छ?
अब म यहाँलाई ढाडकै इक्जाम्पल दिन्छु।
हजुर
त्यसमा कस्तो हुन्छ भने अब जुन डिस्क, जुन कुरकुरे हड्डी बाहिर निक्लिएर नसाको नजिक पुगिरहेको हुन्छ, त्यो यति छैन कि जसले चाहिँ उहाँको हिँड्न सक्ने अवस्थालाई नै असर पार्ने छैन भने सर्जरी नगरे पनि हुन्छ, अपरेसन नगरे पनि फिजियोथेरापीको विधिद्वारा त्यसलाई आराम गराएर औषधि दिएर सन्चो गर्न सकिन्छ।
हजुर
यदि त्यो धेरै छ, नसा पुरै थिच्यो भने त्यसलाई सर्जरी गर्ने बाहेक अरू विकल्प हुँदैन। यसमा यस्तो हुन्छ, अब जस्तो सुरुमा हामीले 1.5 महिना जति फिजियोथेरापी दिएर हेर्दा पनि बिरामीलाई सुधार भएन भने त्यो अपरेसनमा जानुपर्ने भयो। यदि सुधार छ केही छैन भने बिना अपरेसन पनि उहाँ निको हुन्छ। अब जस्तो कसै कसैको चाहिँ इमर्जेन्सी नै हुन्छ। इमर्जेन्सी कस्तो हुन्छ भने पिसाबै रोकिने, दिशा गर्ने नै थाहा नहुने, त्यस्तो कन्डिसन भनेको चाहिँ इमर्जेन्सी हो। त्यसमा धेरै कुरेर समय बर्बाद गरेर केही फाइदा छैन। त्यो एकचोटि नर्भ ड्यामेज भएपछि फेरि त्यो फर्केर आउनलाई गाह्रो छ। हामी यदि त्यो कुरकुरे हड्डीलाई अपरेसन गरेर निकाल्यौँ भने पनि त्यो फेरि फिर्ता आउन सक्ने सम्भावना कम हुन्छ। त्यो भएर त्यो भनेको चाहिँ इमर्जेन्सी हो। जुन दिन त्यस्तो भयो त्यही दिनै एकदमै अपरेसन गरेर त्यसलाई हटाइहाल्नुपर्छ, नत्र भने त्यो नसामा जुन रक्त सञ्चार हुन्छ नसाको आफ्नै पनि त्यो सबै बन्द भएर त्यो नसाले काम नगर्ने हुनसक्छ।
हजुर, कामै नगर्ने। हजुर डाक्टर साहब, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा हजुरलाई यो नसासँग सम्बन्धित विषयमा थप केही सुझाव दिनु छ?
यसमा यस्तो हुन्छ, म के भन्न चाहन्छु भने जनमानसमा जुन किसिमको भ्रम छ कि नसा भन्नाले सबै चिजलाई हामी नसा नै बुझ्छौँ भने त्यसलाई कृपया नसा भने तीन विभिन्न कुराहरू हुन् जसलाई चाहिँ हामीले छुट्याउन जरुरी छ। सायद मैले भनेको कुराले यो कहीँसम्म पुग्छ होला र सबैले थाहा पाउनलाई सहयोग पुग्छ होला जस्तो लाग्छ। जस्तो अब नसा जुन कुइना ठोकिँदैलाई औँला झमझम गर्ने त्यो एउटा नसा भयो। हाम्रो हात खुट्टाको मासु हड्डी चलाउनलाई प्रयोग हुने त्यो अर्को नसा भयो भने अर्को रगतको नली हो जो चाहिँ अर्को, त्यसलाई पनि हामी नसा नै भन्छौँ। सो यो तिनवटा विभिन्न नसाहरू हो र रगतको नलीको नसा हेर्ने अर्कै डाक्टर साहब हुनुहुन्छ भने नर्भ र टेन्डन जुन हेर्ने हो त्यो हामीले पनि हेर्छौँ र न्युरोसर्जन या न्युरोलोजिस्टहरूले पनि हेर्नुहुन्छ। यो बुझ्नु जरुरी छ।
हजुर, कार्यक्रममा समय दिनुभयो, समयका लागि धन्यवाद डाक्टर साहब। नमस्ते।
हस्, धन्यवाद यहाँलाई पनि।
यो साताको प्रश्न रहेको छ, हाम्रो शरीरमा नसा कति प्रकारको हुन्छ? हरेक हप्ता तपाईहरूलाई एउटा प्रश्न राख्नेछौँ। यसको सही जवाफ दिने मध्ये एकजनाले पाउनुहुनेछ नर्भिक इन्टरनेसनल हस्पिटलमा फ्री ओपीडी कन्सल्टेसन। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नसासँग सम्बन्धित विषयमा कुरा गर्यौं। नसासँग सम्बन्धित कुनै समस्या हुँदाखेरि चिकित्सकलाई समयमै देखाउनुपर्छ र उपचार गराउनुपर्छ। यदि कुनै जिज्ञासा छन् भने हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल आइडी हो norvikhealthexchange@gmail.com। यस्तै कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। हस्त, अर्को साता फरक रोगको विषयमा कुराकानी गर्नको लागि आउने नै छु। त्यतिन्जेलसम्मको लागि म प्रस्तुता रिता लम्साल सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।